साथीहरू, रिड एन्ड टेकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। मिति 2081 साल भाद्र 5 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर ल्याएर आएका छौँ। प्रश्न उत्तरहरू यस प्रकार छन्। प्रश्न नम्बर 1, 33औं संस्करणको पेरिस ओलम्पिक 2024मा पहिलो हुन सफल राष्ट्र कुन हो? यसको उत्तर छ अमेरिका। प्रश्न नम्बर 2, बङ्गलादेशमा अन्तरिम सरकार प्रमुखका रूपमा को चयन भएका छन्? यसको उत्तर छ मोहम्मद युनुस, नोबेल शान्ति पुरस्कार विजेता। प्रश्न number 3, Central Asian Volleyball Association CAVA महिला नेसन्स लिगको उपाधि कसले जित्यो? यसको उत्तर छ भारत, उपविजेता नेपाल, सन् 2024 अगस्त। प्रश्न नम्बर 4, ब्राजिलमा 61 जनाको ज्यान जाने गरी विमान दुर्घटना कहिले भयो? यसको उत्तर छ सन् 2024 अगस्त 9। प्रश्न नम्बर 5, प्रहरी सङ्ग्रहालयको निर्माण कहाँ गरिने भएको छ? यसको उत्तर छ बसन्तपुर, काठमाडौँ। प्रश्न नम्बर 6, साहित्यिक पत्रकार सङ्घले 2081 को व्यथित काव्य सम्मान कसलाई प्रदान गर्यो? यसको उत्तर छ कवि मणि लोहनी। प्रश्न नम्बर 7, एसियाली फुटबल महासङ्घद्वारा दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता आयोजना गर्न कहिले अनुमति प्रदान गरियो? यसको उत्तर छ विक्रम सम्वत 2081 साउन 24, सन् 2024 अगस्त 8। प्रश्न नम्बर 8, लगातार 5 ओलम्पिकसम्म गोल्ड मेडल जितेर कीर्तिमान कायम गर्ने खेलाडी को हुन्? यसको उत्तर छ मिजान लोपेज, क्युबा। प्रश्न नम्बर 9, उत्तर अमेरिकी मुलुक मेक्सिकोमा पहिलो पटक महिला राष्ट्रपति बन्न सफल राजनीतिकर्मी को हुन्? यसको उत्तर छ क्लोडिया सेनबाउम, सन् 2024 जुन। प्रश्न नम्बर 10, दादानी प्रथा कसको बीचमा प्रचलित व्यापारिक प्रथा हो? यसको उत्तर छ अलैँची उत्पादक किसान र खरिद गर्ने व्यापारी बीच। प्रश्न नम्बर 11, सवारी साधनको धुवाको मात्रा नाप्ने एकाइ HSU को पुरा रूप के हो? यसको उत्तर छ ह्याट्रिज स्मोक युनिट। प्रश्न नम्बर 12, नेपालको सबैभन्दा पुरानो अस्पतालका रूपमा चिनिने वीर अस्पतालको स्थापना कहिले भएको हो? यसको उत्तर छ विक्रम सम्वत 1946 साउन 12। प्रश्न नम्बर 13, अन्तरिक्षमा सबैभन्दा बढी समय बिताई कीर्तिमान कायम गर्ने अन्तरिक्ष यात्री को हुन्? यसको उत्तर छ ओलेग कोनोने। प्रश्न नम्बर 14, चितवन जिल्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना भएको जिल्ला घोषणा कहिले गरियो? यसको उत्तर छ विक्रम सम्वत 2081 साउन 32। प्रश्न नम्बर 15, हिमाली जिल्ला सोलुखुम्बुको थामीमा ठूलो क्षति हुने गरी कहिले बाढी आयो? यसको उत्तर छ विक्रम सम्वत 2081 साउन 32। प्रश्न नम्बर 16, गाईखुरे झरना कुन जिल्लामा पर्छ? यसको उत्तर छ लमजुङ। प्रश्न नम्बर 17, थाइल्यान्डको संवैधानिक अदालतले पदीय मर्यादामा आँच आउने कार्य गरेको भन्दै प्रधानमन्त्री श्रेथा थामिसिनालाई पदमुक्त गर्ने आदेश कहिले भएको हो? यसको उत्तर छ सन् 2024 अगस्त 14। प्रश्न नम्बर 18, पेरिस ओलम्पिक 2024मा फुटबलको स्वर्ण पदक जित्न सफल राष्ट्र कुन हो? यसको उत्तर छ स्पेन। प्रश्न नम्बर 19, सरकारले सार्वजनिक प्रशासनलाई चुस्त र प्रभावकारी बनाउने उद्देश्यका साथ 10 वर्षे रणनीतिक योजना कहिले सार्वजनिक गरेको हो? यसको उत्तर छ विक्रम सम्वत 2077 चैत 25। प्रश्न नम्बर 20, नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल मानिन्छ? यसको उत्तर छ लिच्छवी काल। प्रश्न नम्बर 21, विश्व स्वास्थ्य संगठनका अनुसार वातावरणीय स्वच्छताका हिसाबले एयर क्वालिटी इन्डेक्स AQI कति हुनुपर्छ? यसको उत्तर छ 50 AQI भन्दा तल।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै भिडियो मन परेमा लाइक गरिदिनुहोला र साथीहरूमा सेयर पनि गरिदिनुहोला। धन्यवाद।